नमस्कार सबैजनालाई। आज एउटा विशेष कार्यक्रम, यो नेपालीहरूले गरेको एउटा फेस्टिभल माचुदो फेस्टिभल जुन चिबामा भइरहेको छ, म यहाँ आएको छु। यति धेरै नेपालीहरू हुनुहुन्छ, तपाईँहरूको लागि आज यहाँको विशेष कार्यक्रम तपाईँहरूलाई देखाउँदैछौँ। यहाँनिर अलिकति पछाडिपट्टि स्टेज राखेको छ, त्यो स्टेजमा जापानिजहरू अहिले नाचगान गरिरहेका छन्। नेपाली कल्चर जापानिजहरू समक्ष पुर्याउनको लागि यो कार्यक्रम गरिएको छ। यो प्रत्येक वर्ष नेपाली फेस्टिभल गरिन्थ्यो, तर अहिले यो चिबा फेस्टिभल पहिलो पटक जुन चिबामा जुन माचुदो सेन्टरमा हुन गइरहेको छ। मसँग सजिएर आउनुभएको नेपाली बहिनीहरू हुनुहुन्छ। यहाँ तपाईँलाई म क्यामेरामा देखाएको छु। उहाँ बहिनीहरूले यति राम्रो ड्रेसहरू लगाएर आफ्नो प्रस्तुतिहरू पनि दिनुभएको छ। म अब उहाँहरूसँग केही कुराकानी गर्नको लागि अगाडि बढिरहेको छु। यो चिबामा रहेको माचुदो सेन्टर पार्कमा भएको फेस्टिभल र सबैभन्दा पहिला म बहिनीहरूलाई स्वागत गर्न चाहन्छु।
नमस्ते दाइ, स्वागत।
कति राम्रो बनेर आउनुभएको छ हेर्नुहोस् त। यो ड्रेस मगर समाजको ड्रेस जस्तो छ है, मगर समाजको ड्रेस लगाएर आउनुभएको छ।
हजुर, प्रोग्राम थियो अब यहाँ नेपाली फेस्टिभल भनेर, अनि हामीहरू पनि आफ्नो वेशभूषामा सजिनुपर्छ भनेर हामी यो फेस्टिभलको लागि आएको हो आज।
यो ड्रेसहरू यति राम्रो ड्रेस लाउनु भएको छ, नेपालबाटै लिएर आउनुभएको कि यहीँ जापानमै लिनुभएको यो ड्रेसहरू?
हामीले नेपालदेखि नै बोकेर आएको दाइ।
मगर जाति भयो नि त, अनि त्यही भएर।
मगर समाज धेरै छ जापानमा?
अँ छ होला सायद, हामी त अब नयाँ नयाँ नै छौँ, अब बुझ्दैछौँ, सायद धेरै नै छ होला।
अनि तपाईँहरू पनि विद्यार्थी नै हो अथवा काम गर्नुहुन्छ, के स्ट्याटसमा हुनुहुन्छ?
विद्यार्थी हो हामी।
विद्यार्थी हो? तपाईँ पनि विद्यार्थी, सबै विद्यार्थी नै हो।
हजुर, विद्यार्थी।
कति भयो आएको?
एक वर्ष भयो।
एक वर्ष भयो। कस्तो रहेछ त जापान?
ठिकै छ। अब
सोचे भन्दा धेरै फरक।
फरक है?
धेरै फरक, तर रमाइलो।
नेपालमा अब
सङ्घर्ष के हो है, जीवन के हो।
धेरैजना अब भाइ बहिनीहरू जापान आउने तयारी गर्दै हुनुहुन्छ है। अब टोकियोमा, चिबामा, योकोहामामा कस्तो रहेछ? तपाईँले एक वर्ष भयो भन्नुभयो, यो पिरियडमा त धेरै कुराहरू सिक्नुभयो। तपाईँले आफूले देखेको जापान कस्तो रहेछ यो जापान आइसकेपछि?
अब हामीहरूले त अब नेपालमा जे सोचेको थियौँ हामीले खासमा जापान आएर त्यो हुँदैन। हामीहरूले जापान आउने बेलामा चाहिँ धेरै कुराहरू सोचेर जानेर बुझेर आउनु पर्दो रहेछ। अब त्यही नै हो।
धेरै खुसी लाग्यो। अन्तिममा तपाईँहरूले एउटा गीत गाउन सक्नुहुन्छ चारजनाले, कुनै त्यस्तो मगर गीत भयो भने अझै राम्रो है। आउँछ मगर गीत? छैन? केही भन्न चाहनुहुन्छ?
अब हजुरलाई भेट्यो, खुसी लाग्यो, त्यही नै भन्नु।
मोबाइलमा चाहिँ देख्थ्यो, आज प्रत्यक्ष भेट्न पाइयो, खुसी लाग्यो।
हजुरसँग प्रत्यक्ष भेट्न पाएँ, धेरै खुसी लाग्यो।
भिडियो हेर्नुहुन्थ्यो?
अँ हेर्थ्यो।
हजुर, एकदम।
नेपालबाट हेर्नुहुन्थ्यो कि जापानमा आइसक्यो?
अँ नेपालमा चाहिँ अलिअलि हेर्थ्यौँ, अब जापानमा आएर झन् धेरै हेऱ्यो।
तर धेरै यस्तो दिनदुखीहरूको धेरै सहयोग गर्नु रहेछ नि त, धेरै खुसी लाग्यो। यस्तो देख्न पाएँ, भेट्न पाएँ हुन्थ्यो, तर आज यो नेपाली फुड फेस्टिभलले हाम्रो लागि एकदमै मौकाको कुरा पनि गर्यो है। तपाईँलाई भेट्न पायौँ, हामी सबै खुसी छौँ तपाईँलाई देखेर। त्यही हो।
हजुर।
धन्यवाद हजुरहरूलाई।